सिन्धुपाल्चोकको माथिल्लो भोटेकोशी पावर कम्पनी र भोटेकोशी गाउँपालिकाभित्रका स्थानीय बीच 10% सेयर वितरण तथा सामाजिक उत्तरदायित्व रकम वृद्धि गर्ने विषयमा सहमति भएको छ। यो सँगै 32 दिनदेखि बन्द रहेको 45 मेगावाट क्षमताको माथिल्लो भोटेकोशी पावर कम्पनी सोमबारबाट सञ्चालनमा आएको छ। भोटेकोशी गाउँपालिकाभित्र स्थानीय बीच 10% सेयर वितरण तथा सामाजिक उत्तरदायित्व रकम वृद्धि गर्ने विषयमा सहमति भएको हो। भोटेकोशीमा जेनजी आन्दोलनको दबावपछि भोटेकोशी पावर कम्पनी स्थानीयको लागि प्रतिशत सेयर दिन तयार भएको छ। प्रति किता 100 रुपैयाँ दरका सेयर स्थानीयले लिन पाउने व्यवस्था गर्दै आवश्यक कर्जा बैंक मार्फत उपलब्ध गराउने र सो कर्जा आगामी एक वर्षभित्र आयोजनाको लाभांशबाट फर्स्यौट गर्ने प्रावधानमा सहमति जुटाइएको हो। सहमति जुटेसँगै 45 मेगावाट क्षमताको माथिल्लो भोटेकोशी जलविद्युत आयोजना सोमबारबाट सञ्चालनमा आएको छ।
दोस्रो पक्षले प्रथम पक्षलाई दिने भनेको उल्लेखित 10% सेयर साबिक मिति 2071 9/9 गतेको सम्झौता बमोजिमको 6%मा 4% बढाई 10% कायम गर्ने सहमति गरियो। 2 नम्बर, दोस्रो पक्षको सेयरको अङ्कित मूल्य रु 100 रहेको सन्दर्भमा स्थानीयको तर्फबाट लगानी गर्ने पब्लिक कम्पनी दोस्रो पक्षमा हाल्ने सेयर सम्बन्धमा प्रथम पक्षले कर्जाको लागि बैङ्कमा दिने निवेदन र बैङ्कले दिने कर्जाको लागि दोस्रो पक्षले जमानी व्यवस्था गर्ने एवं सो कर्जा आगामी एक वर्षको लाभांशबाट दोस्रो पक्षको आयोजना निर्बाध रूपमा सधैँ सञ्चालन भएको अवस्थामा कर्जा तथा ब्याज समेत चुक्ता हुने गरी दोस्रो पक्षले व्यवस्था गर्ने।
आइतबार जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकको रोभरमा प्रशासनकै कार्यकक्षमा 8 घण्टा लामो छलफलपछि प्रति किता सेयर 100 हुने गरी उत्पादन क्षेत्र भोटेकोशी गाउँपालिकाभित्रका स्थानीयले खरिद गर्ने गरी 10% सेयर उपलब्ध गराउन कम्पनी तयार भएपछि आफूहरू सहमतिमा पुगेको जेनजी अभियन्ताहरू बताउँछन्। यसलाई उनीहरूले स्थानीय स्रोत तथा साधनमाथि स्थानीय समुदायको अधिकार स्थापित गराउन सफल भएको प्रतिक्रिया दिएका छन्। सम्झौता अनुसार भोटेकोशी पावर कम्पनीले आफ्नै सेयर मध्येबाट 10% share Gen Z public investment public limited मार्फत प्रभावित स्थानीयलाई प्रदान गर्नेछ। 15,000 बढी प्रभावितले भागबण्डा र आयोजनाको कर्जाका आधारमा दिने पैसाबाट सेयर पाउनेछन्। लाभांशबाट फच्यौट नभएका दोस्रो पक्षले बाँकी कर्जा बराबरको रकम स्वीकार्ने सहमति गरिएको छ। यो समझदारीले निम्न आर्थिक अवस्थाका नागरिकले समेत राहत पाएको अभियन्ताहरू बताउँछन्।
हाम्रो भोटेकोशी जनता चाहिँ सेयर हाल्नु नसक्ने एकदम कमजोर स्थितिको भएको कारणले हैन, जुन हाम्रो कम्पनीले नै हामीलाई लोन दिलाइदिएर हैन, लोन दिलाइदिएर एक वर्षमा त्यो लोन कटौती गरेर नेक्स्ट इयरदेखि चाहिँ यो मुनाफा हाम्रो भोटेकोशी गाउँपालिकाको टाउको टाउकोमा पुग्ने तरिकाले हामीले चाहिँ यो तरिकाले आज सहमति गरियो र हाम्रो 25 वर्षको तपस्या पनि सफल पार्न सकियो हाम्रो जेनजी ग्रुपले।
अब म जन्मेको 24-25 इयर्स हुन लाग्यो। यो पावर प्लान्ट सञ्चालन भएको पनि 25 इयर्स हुन लागेको छ। अनि यदि म जन्मिने क्रममै यो सम्झौता, यो समझदारी भएको भए चाहिँ म यो एजको हुने समयमा चाहिँ मैले पनि सर्टेन अमाउन्ट यो वेबाट आउने र मेरो फ्यामिलीलाई सपोर्ट हुने पनि मैले देखाएको छु। अनि प्लस भनेको यो कम्पनी चाहिँ एकदम ठुलो कम्पनी रहेको छ। यो कम्पनीमा विभिन्न प्रकारको राजनैतिक दलदेखि लिएर सम्पूर्ण मान्छेले प्रयास गर्दा गर्दा पनि नसकेको एउटा डोरलाई चाहिँ हामीले अहिले ब्रेक गरेका छौँ र हामी एकदमै खुसी छौँ।
भोटेकोशी पावर कम्पनीले स्थानीय राजनीतिक दलहरूको रोभरमा 2071 पुसमा आयोजना प्रभावितलाई 6% सेयर दिने सम्झौता गरेको थियो। भूकम्प र बाढी पहिरोका कारण जलविद्युत केन्द्रमा क्षति पुगेर विद्युत उत्पादन लामो समय बन्द हुन पुगेका कारण सेयर दिने प्रक्रिया रोकिएको कम्पनीले बताइरहँदा प्रभावित क्षेत्रका बासिन्दा र जनप्रतिनिधिहरू पहुँच र शक्तिको आडमा कम्पनीले स्थानीयलाई नटेरेको दावी गर्छन्। उति बेला सम्झौता गर्ने स्थानीय नेताहरू तथा जनप्रतिनिधिले सेयर प्राप्त गर्ने सम्बन्धमा चासो नदिएकै कारण अहिले नयाँ परिस्थिति जन्मिएको र दलका नेताहरूले आर्थिक प्रलोभनमा परी सम्झौता कार्यान्वयनमा बेवास्ता गरेको भन्ने आरोप सार्वजनिक रूपमा लाग्दै आएको थियो। जेनजी आन्दोलनको मुभमेन्टमा गरिएको आन्दोलनकै कारण प्रभावित क्षेत्रका बासिन्दाले न्याय पाएको उनीहरूको बुझाइ छ। जेनजी समूहले 10% निशुल्क सेयर मागेर विद्युत गृह सञ्चालनमा पुर्याएको अवरोधका कारण 32 दिनदेखि प्रसारण रोकिँदा 32 करोड रुपियाँ बढी आमदानी गुमेको थियो। कम्पनीले भोटेकोशी गाउँपालिकालाई सामाजिक उत्तरदायित्व बापत दिँदै आएको साबिकको 50 लाख रकममा 2 करोड थप गर्ने गरी सहमति समेत गरिएको छ।
र आज चाहिँ एउटा सहमति भएको छ। त्यो सहमति चाहिँ अहिले 6% भनेको ठाउँमा वृद्धि गरेर अहिले 10%सम्म पुर्याएको छ। त्यो चाहिँ भोटेकोशी गाउँपालिकाभित्र उत्पादन क्षेत्रभित्रका प्रभावित स्थानीयहरूलाई चाहिँ वितरण गर्ने भनेर, त्यसमा पनि गाउँपालिकाभित्र विभिन्न खालका आर्थिक कमजोरी भएका पिछाडिएका व्यक्तिहरूको लागि पनि समेट्ने, उहाँहरूलाई पनि कमसेकम पनि सम्मान हुने हिसाबले चाहिँ भोटेकोशी पावर कम्पनी आफैले चाहिँ एउटा लोन क्रिएट गरेर त्यसको एउटा ग्यारेन्टी बसेर उहाँहरूले चाहिँ त्यो तत्कालीन अवस्थामा क्यास सो गर्नु नपर्ने हिसाबले चाहिँ उहाँहरूले अझ एउटा सहमति भएको छ।
विद्युत ऐन 2049 आएपछि निजी लगानीमा निर्माण भएको खिम्ती 1 पछिको यो दोस्रो जलविद्युत केन्द्र हो। प्रवर्तक भोटेकोशी पावर कम्पनीमा भएको सेयरको ठूलो हिस्सा अमेरिकी कम्पनीले नेपाललाई बिक्री गरिसकेको छ। अहिले भोटेकोशी पावरमा अमेरिकी कम्पनीको 5% मात्रै सेयर हिस्सा छ। 95% सेयर हिस्सा नेपाली लगानीकर्ताको छ। माथिल्लो भोटेकोशी सन् 2001 देखि विद्युत उत्पादन सुरु गरिएको थियो। उत्पादन सुरु भएको 25 वर्षपछि विद्युत उत्पादन गरिरहेको माथिल्लो भोटेकोशी पावर कम्पनीले अन्तत स्थानीय बासिन्दालाई पनि स्वामित्व दिने सहमति गरेको हो। न्यूज 24 टेलिभिजनका लागि सिन्धुपाल्चोकबाट टिभी जर्नलिस्ट दीपक खत्रीको रिपोर्ट।